हेलो नमस्ते, welcome to the YouTube channel Sunny official YouTube channel हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार र न्यानो माया पनि। हजुरहरू सन्चै हुनुहुन्छ, म पनि त सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र आज एउटा धेरै दिन पछाडि एउटा नयाँ भिडियो लिएर आएको छु। यहाँहरूले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र भिडियोलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। मैले चाहिँ धेरै पछि भिडियो बनाएको छु, तर खासै मलाई धेरै बोल्न आउँदैन होइन। तर चाहिँ मैले आज चाहिँ एउटा भिडियो बनाएर हालौँ भनेर चाहिँ मैले भिडियो बनाएको छु। कस्तो लाग्छ जस्तोको जस्तै सल्लाह सुझाव दिनु होला। हजुरहरूको सल्लाह सुझाव बिना नै अगाडि बढ्न सक्छु म। त्यसकारण आज चाहिँ मनमा लागेको कुरा चाहिँ भन्छु है। भिडियो बनाएर हालेको छु, खासै भ्युज जाँदैन, त्यही भएर पनि इन्ट्रेस्ट लाग्दैन कि भिडियो हाल्नको लागि। अनि सब गर्नुहुन्छ नि, त्यो सब गरिसके पछाडि अनसब नगर्नु होला कि, तपाईँहरूको कमी कमजोरी नै यही छ कि। अनि सब गरेपछि त त्यो आफ्नै सब घट्ने हो, आफ्नै भ्युज घट्ने हो भन्ने त यहाँहरूलाई थाहा छँदैछ, तैपनि सब गरिसके पछाडि अनसब गर्नुहुन्छ। यसको लागि हामीले के भन्न सकिन्छ र होइन। मैले धेरै हेरिसकेको छु, कति 3500 जनालाई मैले चाहिँ सब गरेको छु भने मलाई जम्मा 17 जनाले सब गर्नुभएको छ कि, दुःख लाग्छ यसमा। ल त्यही भएर पनि तपाईँहरूले चाहिँ एक सब घटाउनु भयो भने त्यो एक भ्युज घट्नु हो कि। मैले धेरैको भिडियोहरू हेरेको छु, लाइक गरेको छु, कमेन्ट गरेको छु, तर तिनै व्यक्तिले चाहिँ न कमेन्ट गर्नुभएको छ, न सब गर्नुभएको छ, न सेयर गर्नुभएको छ। त्यही भएर पनि भिडियो बनाएर हाल्न मन लाग्दैन। तर कतिपयको लाइफमा गयो, बस्यो, गफ गऱ्यो, यही नै ठिक लाग्छ। अझ भिडियो पोस्ट गऱ्यो, बनाएर पोस्ट गऱ्यो अनि हाल्यो होइन, गयो जम्मा 10 भ्यू, 25 भ्यू, अनि भिडियो बनाएर के फाइदा। अब क्वालिटीको कुरा गर्नुहुन्छ, क्वालिटी त अब आइफोन आफ्नो चलाउने हैसियत छैन, आइफोन हुनु पऱ्यो नि त, छैन नि त। आफ्नो जस्तो छ त्यस्तैमा आफूले चित्त बुझाउने हो होइन र, घाँटी हेरेर हान्नु पऱ्यो नि त। त्यही भएर सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने, लाइफमा गएर पनि यसलाई सब गर्नु उसलाई सब गर्नु भनेर कति भन्नुहुन्छ नि, त्यो होस्टरको घाँटी मात्रै दुख्ने हो कि। होस्टरले कति मिहिनेत गरेर पिनमा राख्नुहुन्छ, सपोर्ट गर्नु भन्नुहुन्छ, खै कुरा बुझेको। त्यही भएर आज चाहिँ मलाई धेरै भन्न मन त थियो, यति भिडियो बनाएर हाल्दा पनि भ्युज आउँदैन, त्यस कारणले पनि भिडियो बनाउनु मन लाग्दैन। तर मेरो त यहाँ भिडियो बनाउने वातावरण नै छैन। अब भिडियो बनाउनु जाऊँ भने बोलाएर भोलि पागल भएर बोल्यो भनिहाल्छन्। त्यही भएर पनि कतिखेर एक्लो हुन्छु अनि भिडियो बनाउँछु भन्ने मन हुन्छ कि। त्यस कारणले हजुरहरूसँग यही बिन्ती गर्छु, भिडियो हेरिदिनु होला, हेरिसकेपछि लाइक कमेन्ट गरिदिनु होला। र हजुरहरूको लाइक कमेन्ट आइसके पछाडि हामीले पनि गरिदिनु, सपोर्ट गर्नुभयो रहेछ भनेर हजुरहरूको भिडियोमा गएर पनि लाइक कमेन्ट गर्न पाऊँ कि, हजुरहरूलाई सपोर्ट गर्न पाऊँ। त्यसैले आज चाहिँ यति नै भने, माइन्ड नगर्नु होला, कहीँ गल्ती भएमा सरी। भोलि फेरि नयाँ भिडियोको साथ आउनेछु। अहिलेको लागि बाई बाई।